धरान 15 पाथिभरा लाइन स्थित जीवन विज्ञान ज्येष्ठ नागरिक जीवन योग प्रयोगशालाले नियमित ऊर्जा, ध्यान र जीवन योग मार्फत ज्येष्ठ नागरिकहरूको शारीरिक, मानसिक तथा आत्मिक स्वास्थ्य प्रवर्धनमा केन्द्रित आफ्नो एक वर्ष यात्रा पूरा गरेको छ। प्रयोगशालाको प्रथम वार्षिक उत्सवमा सहभागी ज्येष्ठ नागरिक साधकहरूले योग र ध्यान अभ्यासबाट स्वास्थ्यमा सुधारसँगै जीवनप्रतिको उत्साह र सकारात्मक सोच बढेको अनुभव सुनाएका छन्। एक रिपोर्ट। धरान उपमहानगरपालिका 15 पाथिभरा लाइन स्थित जीवन विज्ञान ज्येष्ठ नागरिक जीवन योग प्रयोगशालाको प्राङ्गणमा एक वर्षको यात्राको उत्सव केवल औपचारिक वार्षिक उत्सवमा सीमित रहेन। त्यहाँ उपस्थित ज्येष्ठ नागरिकहरूको अनुहारमा झल्किएको उत्साह, साधकहरूको अनुभव र योग ध्यानप्रतिको विश्वासले स्वास्थ्य, मानसिक सन्तुलन र सकारात्मक जीवनशैलीको एउटा सशक्त कथा प्रस्तुत गरियो। अग्रजहरूको आध्यात्मिक मार्गदर्शनबाट सञ्चालित जीवन विज्ञान अभियान अन्तर्गत स्थापना भएको सो प्रयोगशालाले एक वर्षको अवधिमा विशेष गरी ज्येष्ठ नागरिकहरूलाई नियमित ऊर्जा, ध्यान र जीवन योग मार्फत शारीरिक, मानसिक तथा आत्मिक स्वास्थ्य प्रवर्धनमा केन्द्रित गर्दै आएको छ। यही यात्राको पहिलो वार्षिक उत्सव स्थानीय सर्वसाधारण, उद्योगी व्यवसायी, बुद्धिजीवी, समाजका अगुवा, जनप्रतिनिधि तथा ठूलो सङ्ख्यामा ज्येष्ठ नागरिक साधकहरूको उल्लेखनीय उपस्थितिमा सम्पन्न भयो। धरान उपमहानगरपालिका 15 का वडा अध्यक्ष नरेश इवारमले प्रयोगशालाले नागरिकहरूमा नयाँ ऊर्जा, अनुशासन र सकारात्मक परिवर्तन ल्याएको उल्लेख गर्नुभयो। उहाँले स्वस्थ, सभ्य र शान्त समाज निर्माणमा यस्ता अभियानले महत्त्वपूर्ण योगदान पुर्याइरहेको बताउनुभयो।
तपाईँको 10 वर्ष अगाडि उहाँको सुन्थेँ म एकदम पारदर्शी ढङ्गले, र म त्यो बिहान मेरो मोबाइलमा राखेर उहाँको सुन्थेँ, अनि मोबाइलमा पनि हेरेर सुन्थेँ। उहाँको प्रष्ट वक्ताको रूपमा उहाँको कुरा सुन्दा सुन्दै मेरोमा जो भएका केही रोगहरू अड्केका कुरा जान्थ्यो क्या। सबै विश्वास गर्नुपर्छ, सबै कुरा विश्वास। अनि मैले अरू धेरै आरोग्यहरू छ धरानमा हामी छौँ, तथापि मैले उहाँको बढाएको होइन, बढी बढाएको होइन, तर उहाँको बोलीमा, उहाँको क्षमतामा, जीवन विज्ञानको चाहिँ सन्देशमा, मान्छे बाँच्नको निमित्त के गर्नुपर्ने कको सूत्रमा उहाँलाई मैले प्राप्त गरेँ।
कार्यक्रमको सबैभन्दा भावुक र प्रेरणादायी पक्ष भने सहभागी साधकहरूको अनुभव रह्यो। नियमित ऊर्जा, ध्यान र योग अभ्यासले वर्षौंदेखिका स्वास्थ्य समस्या कम भएको, औषधिको आवश्यकता घटेको, मानसिक तनाव कम हुँदै जीवनप्रति नयाँ उत्साह जागेको मात्र होइन, कसैले उच्च रक्तचाप र जोर्नी दुखाइमा सुधार आएको बताएका थिए।
जीवन विज्ञानमा आएर सिकेपछि जे होस् अब मलाई चाहिँ अलिक ग्यास्ट्रिकहरू पनि थियो, त्यो पनि अहिले होइन अलिक सन्चो हुँदै जान्छ। यस्तो हात खुट्टाहरू झमझम गर्थ्यो, त्यो पनि अलिक अहिले सन्चो हुँदै जान्छ। दिमाग पनि फ्रेस हुँदैछ।
राम्रो हुन्छ, यस्तो खुट्टाहरू दुखेको, घुँडाहरू दुखेको अहिले अलिक राम्रो हुँदै आएको छ। हात खुट्टा निदाउँथ्यो, अहिले अलिक राम्रो हुँदै आएको छ। यहाँ आएपछि राम्रो भएको छ।
यहाँ आएर मनमा जस्तो उकुस मुकुस चाहिँ हुन्न, उकुस मुकुसबाट चाहिँ बाहिर निस्किन्छ। जति मनभरि पीडा हुन्छ, ध्यानले गर्दा नै मनको पीडा चाहिँ खुल्ला हुन्छ, जस्तो छ्याङ्ग हुन्छ, आमा ऐना जस्तो छर्लङ्ग हुन्छ।
मलाई चाहिँ अब यहाँ आएर धेरै राम्रो छ, सजिलो राम्रो लाग्छ, खुसी लाग्छ। आत्मासम्म हात खुट्टाहरू दुख्थ्यो अलिक, मलाई चाहिँ अस्ति अनि राम्रो भइरहेछ सर।
कार्यक्रममा जीवन विज्ञानका प्रशिक्षक तथा सहजकर्ताहरूले पूर्ण आरोग्यका लागि ऊर्जा ध्यानको महत्त्वबारे प्रकाश पार्दै शारीरिक तन्दुरुस्ती, मानसिक एकाग्रता र आध्यात्मिक सन्तुलन प्राप्त गर्न नियमित साधनाको आवश्यकता रहेको बताएका छन्।